चितवन–३ निर्वाचन क्षेत्र भूगोल, विकास र राजनैतिक इतिहासको दृष्टिले महत्त्वपूर्ण मानिन्छ। माडी नगरपालिकाका सबै 9 वडा र भरतपुर महानगरपालिकाका 18 वडा यस क्षेत्रमा पर्दछन्। सहरीकरण तीव्र गतिमा भइरहेको भरतपुरमा रेणु दाहालको नेतृत्वमा भएका विकास कार्यले मतदातामा उनको छवि मजबुत बनाएको छ। उनका कार्यकालका उपलब्धिहरूमा साँघुरो सडकको चौडाइ, जीर्ण विद्यालय भवनको सुधार, धुलाम्य सडकको मर्मत जस्ता ठोस कामहरू समावेश छन्। यी उपलब्धिहरूले उनलाई विकासप्रेमी नेताको रूपमा स्थापित गरिसकेको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको छोरीको छवि पहिले राजनैतिक आधार मानिएको भए पनि रेणुले कार्य सम्पादन र भिजनद्वारा आफूलाई फरक पहिचान दिने प्रयास सफल बनाएकी छन्। दोस्रो कार्यकालमा उनले उत्साहजनक मत ल्याए पनि संघीय संसदमा उनको यात्रा चुनौतीपूर्ण रहने देखिन्छ। पुराना दलप्रति मतदातामा असन्तोष र नयाँ दलहरूप्रति आकर्षणले चुनौती थपेको छ। चुनावी प्रतिस्पर्धामा रेणुको प्रमुख चुनौती रास्वपाकी सोविता गौतम हुन्। रास्वपा चितवनको नयाँ शक्ति हो र केन्द्रीय सदस्य सोविता गौतमलाई उम्मेद्वार बनाइरहेको छ। तर उनले काठमाडौँ 2बाट राजनीति गर्दै चितवन–३ आएको भएकाले यहाँको स्थानीय जनमतमा उनलाई जोड्ने समय र विश्वसनीयता चुनौतीपूर्ण छ। व्यवसायी गेहेन्द्र घिमिरेसँगको वैवाहिक सम्बन्धले केही स्थानीय सामिप्यता दिएको भए पनि विकास र स्थानीय समस्या सम्बोधनमा सक्रियता नदेखिएकाले चुनौती कायम छ। अर्को बलियो उम्मेद्वार विक्रम पाण्डे हुन्, जो राप्रपा मार्फत पटक पटक चुनाव लडेका भेटरान नेतामा पर्छन्। 2074मा प्रचण्डसँग प्रत्यक्ष प्रतिस्पर्धा गरेका पाण्डे अहिले आफ्नो अनुभवी र व्यवस्थित चुनावी नेटवर्कको भरमा मैदान तयार पारिरहेका छन्। यसले उनलाई धेरै मतदातासँग जोड्ने अवसर दिन्छ। नेकपा एमालेका शङ्कर थपलिया र नेपाली काङ्ग्रेसका पुराना तथा नयाँ नेताहरू पनि चितवन–३बाट आफ्नो प्रभाव जमाउने प्रयासमा छन्। एमाले शङ्कर थपलियालाई टिकट दिएको छ, जो भरतपुर महानगरपालिकाका अध्यक्षको अनुभव लिएर मैदानमा छन्। काङ्ग्रेसले पनि मतदाताको मन जित्ने प्रयास गरिरहेको छ। गत निर्वाचनको मत परिणाम हेर्दा चितवन–३ सबै दलका लागि सहज क्षेत्र होइन। माओवादी केन्द्रका लागि यहाँ पराजय भोग्नु परेको थियो, जबकि रास्वपाले क्षेत्र नम्बर 1 र 2मा विजय हासिल गरेको थियो। यसले नयाँ दल उदय भए पनि सहरी ग्रामीण भोटमा भिन्न परिणाम दिन सक्छ भन्ने देखाउँछ। ग्रामीण भोटका लागि रास्वपाको संगठन अझै कमजोर देखिन्छ, जबकि सहरी क्षेत्रमा कमिटेड मतदाता छन्। संसदीय निर्वाचनमा चितवन–३को राजनैतिक मनोविज्ञान जटिल छ। पुराना दलका मतदातामा असन्तोष, नयाँ दलप्रति आकर्षण, विकास कार्यको प्रभाव र नेताहरूको व्यक्तिगत छवि, यी सबै तत्त्वले मत परिणाममा निर्णायक भूमिका खेल्नेछन्। रेणुको विकास केन्द्रित रणनीति र सोविताको नयाँ दलको ऊर्जा बीचको टक्करले चुनावी नतिजालाई अस्थिर बनाइरहेको छ। यो क्षेत्र केवल चुनाव जित्ने हार्ने विषय मात्र होइन, भविष्यको राजनैतिक रणनीति र पार्टीको स्थानीय आधार मजबुत गर्ने कुरासँग पनि जोडिएको छ।